नमस्कार साथीहरू, हामी अहिले माइतीघर मण्डलाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज हामीले नेपाल खुल्ला छ कार्यक्रम साथसाथै हिजो कञ्चनपुरमा भएको दुखद घटनाको विरोध स्वरूप यो माइतीघर मण्डलामा कार्यक्रम गरिरहेका छौँ। यसअघि हामी भारतीय दूतावास गएर हिजोको घटनाको बारेमा कूटनीतिक तरिकाले र निष्पक्ष तरिकाले त्यसबारेमा छानबिन होस् र त्यसको समाधान तुरन्त गरियोस् भनेर पनि हामीले पत्र बुझाएर आएका छौँ। भर्खरै हामी त्यहाँबाट पत्र बुझाएर आएर यहाँ कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रम चाहिँ आज नेपाल खुल्ला छ साथसाथै हिजोको घटनाको बारेमा निष्पक्ष छानबिन होस् भनेर हामीले गरिरहेको कार्यक्रम हो। म यहाँहरूलाई पुनः जानकारी गराउँछु, हामीले केही बेर अगाडि भारतीय दूतावासमा गएर पत्र पनि बुझाएका थियौँ। हिजोको घटनाको बारेमा निष्पक्ष छानबिन गरिनुपर्छ, त्यस्तै मृत व्यक्तिको परिवारलाई सक्दो सहयोग गरिनुपर्छ, भारतीय दूतावास अथवा भारतीय पक्षबाट त्यसको बारेमा निष्पक्ष छानबिन होस्, दोषीलाई कारवाही होस् भनेर हामीले सो पत्रमा लेखेर बुझाएका छौँ। र सो पत्र तपाईँहरूले केही बेर पछाडि विवेकशील नेपालीको पेजमा पनि हेर्न सक्नुहुन्छ। हामी त्यो पत्रलाई केही बेर पछि राख्ने पनि छौँ। अहिले हामी माइतीघर मण्डलामा उभिएर हिजोको घटनाको विरोध गरिरहेका छौँ। साथसाथै आज नेपाल बन्द जुन घोषणा गरिएको थियो, नेपाल बन्द छैन, नेपाल त खुल्ला छ। यहाँ देख्न सक्नुहुन्छ गाडीहरू प्रशस्त मात्रामा चलिरहेको छ। बन्द कसैले गरेर बन्द हुने होइन, नेपाल खुल्ला हुनुपर्छ, नेपाल खुल्ला छ, खुल्ला रहन्छ भन्ने हाम्रो अभियान हामी निरन्तर 4-5 वर्षदेखि नेपाल खुल्ला छ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
ताराहरू यो सरकार ट्याग गरिरहेको थियो नि एउटा कसले बन्दको विरोध गर्छ
तपाईँहरूलाई पुनः जानकारी गरौँ, हामीले झन्डै 10 बज्दाको समयमा भारतीय दूतावासमा पुगेर त्यहाँ हिजोको घटनाबारेमा निष्पक्ष छानबिन गरियोस् भनेर पत्र दर्ता गराएर आएका छौँ। त्यस्तै पीडितको परिवारलाई क्षतिपूर्ति प्रदान गरियोस्, निष्पक्ष रूपमा दोषीलाई को हो भनेर छानबिन गरियोस् र दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् भन्ने बेहोराको पत्र हामीले भारतीय दूतावासमा बुझाएर आएका छौँ। त्यस्तै आज बन्द पनि रहेको, बन्द घोषणा गरिएकोमा हामीले चाहिँ नेपाल खुल्ला छ निरन्तर हाम्रो अभियान जारी राखेका छौँ। नेपाल खुल्ला छ, खुल्ला हुनुपर्छ, खुल्ला रहन्छ भन्ने अभिप्रायका साथ यो नेपाल खुल्ला छ कार्यक्रम साथसाथै विरोध कार्यक्रम, हिजोको घटनाको विरोध कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ माइतीघर मण्डलाबाट। यहाँ देख्न सकिन्छ गाडीहरू चलिरहेका छन्। तपाईँहरू पनि नेपाल खुल्ला छ अभियानमा साथ दिन सक्नुहुन्छ। आफ्नो आफ्नो घरबाट निस्किनुहोस्, आफ्नो आफ्नो काममा जानुहोस्, आफ्ना सवारी साधन निर्धक्क भएर चलाउनुहोस्। खोल्नु न तल।
हामीले भारतीय दूतावासमा बुझाएको पत्रमा हामीले उल्लेख गरेका छौँ कि दोषीलाई तुरन्त कारबाहीको दायरामा ल्याइयोस् र यो मुद्दालाई टार्ने प्रयास नगरियोस्, अविलम्ब यसबारेमा छानबिन अगाडि बढाइयोस् भनेर लेखेका छौँ। र सो बेहोराको पत्र हामी केही बेर पछाडि विवेकशील नेपालीको फ्यान पेजमा पनि राख्नेछौँ। ट्विटर पेजमा तपाईँहरूले त्यो सो पत्रलाई हेर्न सक्नुहुन्छ। फ्यान पेज विवेकशील नेपालीको पेजबाट पनि केही बेर पछाडि त्यो सो पत्र राख्नेछौँ। नेपाल खुल्ला छ फेरि पनि भन्न चाहन्छु र तपाईँहरू पनि आफ्नो आफ्नो काममा जानुहोस्, आफ्नो आफ्नो घरबाट बाहिर निस्किनुहोस्, आफ्नो सवारी साधन निर्धक्क भएर चलाउनुहोस्। बन्दले देश बन्दैन भन्ने अभिप्रायका साथ अगाडि बढौँ। अब बन्द गर्ने हो भने हाम्रो देश कहाँ पुग्ला? हामीले के का आधारमा समृद्धिका कुरा गर्ने, के को आधारमा विकासका कुरा गर्ने, कसरी देश अगाडि बढ्छ यो पारामा? हवस् त, यति भन्दा यो प्रत्यक्ष प्रसारण चाहिँ हामी यहीँ अन्त्य गर्दैछौँ।